चट्टै छिरेर जानुपर्छ। एकदम डेन्जर है, लास्टै डेन्जर हुन्छ हौ ठाउँहरू त। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी सदा चाहिँ फिसिङ एन्ड क्याम्पिङको लागि गइरहेका छौँ हाम्रो गाउँको सबैभन्दा ठुलो रिभर साइडमा, नदी साइडमा है त। ल ब्रदर चाहिँ पछि पछि आउँदैछ, म चाहिँ अघि अघि हिँडिरहेको छु है त साथीहरू। जङ्गलको बाटो हुँदै हुँदै हामी चाहिँ खोलातर्फ गइरहेका छौँ। ओ my God, एकदम डेन्जर छ यार। ब्रदर उपरतिरदेखि आउँदैछ, म अघि अघि हिँडिरहेको छु है त। ल साथीहरू, आज चाहिँ बब्बल बब्बल रमाइलो गर्नेवाला छौँ। लास्टै अप्ठ्यारोको बाटो छ, के गर्नु गाह्रो छ नि साथीहरू होइन। क्याम्पिङ जानलाई भिडियो बनाउनलाई एकदम गाह्रो हुन्छ। ल ब्रदर उपरतिरदेखि आउँदैछ। ल बिस्तारै बिस्तारै आमै। ल साथीहरू, घाम पनि डुब्न डुब्न आँटिसक्यो, माथि पुगिसक्यो घामले पनि। ल बिस्तारै लाग्नुपर्छ यार। ल ब्रदर नि आइसक्यो, ल हिँडौँ है त। उहु, ल डाँडा ट्याक्कै है, यो डाँडा मुनि चाहिँ रहेको छ साथीहरू खोला है। अहिले चाहिँ हामी खोलाको नजिकै आइसकेको छ है त। बिस्तारै बिस्तारै। ल वाह यार, खोला त ओ my God साथीहरूलाई देख्न सक्नुहुन्छ। ब्रदरले तल पुगिसक्यो ट्याक्कै है खोला। वाह, खोला चाहिँ एकदम नजर बब्बल छ यार साथीहरू। वाह, ल माथि पहाड छ, देख्न सक्नुहुन्छ है त। ओहो बब्बल छ यार। ल ब्रदर तल पुगिसकेछ, म पनि अब गएँ है त। अब ब्रदरले के भन्छ अनि थाहा हुन्छ साथीहरू है त, के कस्तो ठाउँमा बस्ने भनेर। ओ साथीहरू वाह यार, ठाउँ त एकदम डेन्जर। वाह वाह, ल के खालको ठाउँ हो? के गर्न आँट्यौ? के गर्ने हो? यहीँ बस्ने हो? ल साथीहरू, यही ठाउँमा बस्नुपर्छ भन्छ त। पहिला तिमी बसेको छ यहाँनिर?
बसेको छैन तर अरू बसेको हेरेको क्या।
ए ऊ चाहिँ बसेको छैन तर अरू बसेको हेरेको अरे। त्यो भएको हुनाले हामी पनि यहीँ बस्नुपर्छ भन्दैछ है त। र मलाई चाहिँ थाहा छैन साथीहरू, यस्तो ठाउँमा पनि मान्छे बस्छन् भनेर चाहिँ है त। ल अब ब्रदरले यहीँ बस्ने कुरा चाहिँ गर्छ है त। ल लुक्स हेरौँ। ओहो यस्तो चट्टान छ, चट्टानको ट्याक्कै फेदमा है त। ल हामी चाहिँ यहाँ माथिपट्टिदेखि आइयो, ट्याक्कै खोला यहाँ नजिकै तल रहेको छ। हामी चाहिँ आज यहीँ बस्नेवाला छौँ अरे है। अब सामानहरू चाहिँ राख्ने हो, राखेर अब यहाँनिर बस्ने बन्दोबस्त गर्छ है। फाइनली साथीहरू, हाम्रो आगो नि यहाँ दन्दनी सल्किसक्यो, फुकिसक्यौँ भन्नुपर्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँ परतिर है त, दामी टाइपले लग्जरियस भएको छ है आजको सुत्ने चाहिँ। वाह, होला देख्न सक्नुहुन्छ है। के के हो चाहिँ यो सुत्ने ठाउँमा?
यस्तो बवाल भएको छ।
ल बब्बल भएको छ है त यहाँनिर सुत्ने ठाउँमा है। अनि यहाँनिर चाहिँ चुल्हा आगो रहेको छ नि ट्याक्कै खोला उपरतिर है त। ल साथीहरू, हाम्रो फाइनली यहाँनिर चाहिँ सुत्ने ठाउँ, स्टे गर्ने ठाउँ पनि रेडी भइसकेको छ। त्यो पनि ट्याक्कै है ओह्रालोको फेदमा। यस्तो बब्बल यस्तो बब्बल रमाइलो हुनेवाला साथीहरू, हेर्दै गर्नु होला है। अब लास्टै भोक लागिरहेछ है। अब सर्वप्रथम हामी नास्ता खानेछौँ। नास्ता स्वरूप चाहिँ रहेको छ साथीहरू यहाँनिर
सेलरोटी।
सेलरोटी है त। ल सेलरोटी खानेवाला छौँ नास्ता चाहिँ। ल अब पोलेर खाऊँ है। ओके।
चाहिँ हामीले खाजा खाइसक्यौँ, खाजा खाइसकेर हामीले यहाँनिर जाल पनि डिभाइड गरिसक्यौँ है त। ब्रदर चाहिँ जान्छ, तिमी माथिपट्टि जान्छ है, ऊ माथिपट्टि जान्छ भने म जान्छु साथीहरू तलपट्टि है त, यहाँ तलपट्टि। ल छुटौँ होइन, ओके। ल अब छुट्नु पर्ने हुन्छ है त, म तलतिर लागेँ, ब्रदर चाहिँ अब माथिपट्टि जान्छ है त। ल म चाहिँ लागिसकेँ तलपट्टि साथीहरू। हाम्रो जाल देख्न सक्नुहुन्छ है त, यहाँनिर छ मेरो जाल भन्नुपर्छ है त। यहाँनिर पनि धेरै छ जालहरू त, जस्ट यो जालहरू चाहिँ मैले बनाउँदै बनाउँदै लगाइराखेको छु है त। देख्न सक्नुहुन्छ नयाँ पुरानो छ। अब चाहिँ मैले एउटा यहाँनिर ट्याक्कै यो जाल चाहिँ यो जाल लाउन आँटिरहेको छु ट्याक्कै यो खोलामा है त। यहाँनिर ल देख्न सक्नुहुन्छ भ्यू बब्बल यार, ओ my God. यो कुनामा नि एउटा लाउँछु अनि यहाँ पनि लाउँछु है त। ल यही तरिकाले म चाहिँ साथीहरू जाल लगाइराखेको छु है त। अब यो जाल बनाउँछु अनि लगाइदिनेछु है त। जाल बिछ्याउँदै बिछ्याउँदै यही तरिकाले आइरहेको छु है त। वा यो खोला फेरि लास्टै डेन्जर, अनि यो खोला पनि लास्टै चिप्लो क्या, अझै पनि अब पुरा चाहिँ हिउँदो लागेको छैन नि त, त्यो भएको हुनाले लास्टै चिप्लो रहेको छ। फेरिबाट म यहाँनिर जाल बिछ्याउने छु है त। ल खोलाको नजरा यस्तो छ, यहाँदेखि तल सट्टै बगिरहेको हुन्छ है त। वा यो खोला त बब्बल यार, एकदम ठुलो छ। म चाहिँ यहाँ माथिदेखि लाउँदै लाउँदै आइरहेको छु है त। फेरिबाट म यहाँनिर लाउने छु है त जाल। ल साथीहरू जाल लाएर फर्किने क्रममा रहेको छु है त। भन्दा नभन्दा अहिले रात पनि पर्न आँटिसक्यो, ल देख्न सक्नुहुन्छ है त। अँधेरो अँधेरो हुन थालिसक्यो। वा खोला यार, यस्तो बब्बल खोला छ भने नि देख्न सक्नुहुन्छ है त। टक्क है यहाँ ओढर रहेको छ है, टक्क ओढरभित्र रहेको छु म है। अब म जान्छु बिस्तारै बिस्तारै, ब्रदर सायद आइसक्यो होला अघि नै। ल अब यहाँदेखि छिर्नु पर्ने हुन्छ र यहाँदेखि उक्लिने बाटै छैन, त्यो बाटो नभएको हुनाले ट्याक्कै यहाँदेखि छिरेर जानु पर्यो नि त। वा यहाँदेखि सट्टै छिरेर जानुपर्छ, एकदम डेन्जर है, लास्टै डेन्जर हुन्छ हौ ठाउँहरू त। यसरी यसरी हिँड्नुपर्ने अवस्था रहेको छ है त। ल चट्ट माथिल्लो स्टेपमा आयो है त, तल्लो स्टेपलाई पार गरेर ल चट्टनको बिचदेखि छिरेर ल यहाँदेखि माथि जानुपर्ने हुन्छ। हाम्रो वासस्थान रहेको छ साथीहरू माथि है, ट्याक्कै माथि देख्न सक्नुहुन्छ, त्यो चाहिँ वासस्थान हो है। ल वासस्थान म गइयो, बिस्तारै लाग्यो, ब्रदर सायद आइसक्यो होला, रातै परिहाल्यो यार ख्याल ख्यालमा। ल ठिक छ, केही छैन। यहाँ तल चाहिँ एउटा जाल देखिरहेको थियो यार, हो यहाँ रहेछ यार एउटा पुरानो जाल, यहाँ देख्न सक्नुहुन्छ है त। उहु उहु ओ ल माछा पनि कुहाएछन् यार, दुईटा माछा पो कुहेछ। के भनेको छैन, सबै कुहिसकेको छ है। छ्या यस्तो त नखाम हो। ल देखिहाल्नु भयो ब्रदरले जाल मिलाइरहेको छ। यो पनि अब एउटा यहाँ रहेछ, यो जाललाई पनि अब मिलाएर लगाइराख्छौँ है त यहाँनिर। ल रात पनि पर्न आँटिसक्यो। ल ब्रदरले यहाँनिर एउटा जाल फाल्ने रे। भोलि माछा परो। ठिक बस्यो बस्यो होला त।
हुन्छ, परिहाल्छ, यसरी नै माछा नसारिएन भने माछा पर्यो।
ल ठिक छ। ल ल ब्रदरले एउटा फालिसक्यो यहाँनिर। ल रात परिसक्यो। ल पारीभित्र ट्याक्क रोड देखिरहेछ, बत्ती बालिरहेछ। ल हाम्रो स्टे गर्ने ठाउँ आज डर मर्दो छ है, बेलैमा मामहरू पकाएर खानु पर्यो भन्ने सोचिरहेको थिएँ।
त्यो
ल यहाँ माथि कुनामा हुनेछ स्टे है त। ल देख्न सक्नुहुन्छ ट्याक्कै यहाँ है।
ल साथीहरू, अहिले चाहिँ हामीले बत्ती पनि सेटअप गरेर झक्कस बालिसकेको छ भन्नुपर्छ है त। यहाँ परतिर रहेको छ बत्ती है, बब्बल टक्क यहाँ देख्न सक्नुहुन्छ हाम्रो वासस्थान है। ब्रदरले चाहिँ यहाँनिर आगो मिलाउँदैछ। अब चाहिँ हाम्रो खानापिना पनि पकाउनलाई तयारी होइन त। ओके साथीहरूलाई, अब माम पनि पकाउनलाई हामी तयारी भइसकेको छ। ढिलो नगरिकन अब हामी खाना पकाउनुतर्फ लाग्छौँ है त। अहिले चाहिँ हामीले टक्क खाना नि पकाइसक्यौँ अनि सब्जी पनि काटिसक्यौँ है त। यहाँनिर चाहिँ ल ब्रदरले चाहिँ यहाँनिर खाना रित्याइरहेछ है। हाम्रो लाइट यहाँ देखिहाल्नु भयो, टक्कै हाम्रो आगो नि बब्बल सल्किरहेछ, देखिहाल्नु भयो त। यहाँनिर हाम्रो पोर्कको पनि छ है, पोर्क यो चाहिँ भोलिको लागि राखिया हो। अनि यहाँनिर ट्याक्कै खानाको लागि चाहिँ हामीले यहाँनिर राखेको छौँ है त। यो खानाको लागि भइहाल्यो। अनि ब्रदरले खाना पनि त्यहाँनिर रित्याइरहेछ, किन भन्नुहुन्छ भने चाहिँ हामीसँग मात्र एउटै मात्रै भाँडो छ नि त, त्यो भएको हुनाले चाहिँ त्यही भाँडो नै युज गर्नुपर्ने हुन्छ है। ल माम कस्तो भएछ बब्बल?
दामी छ यार।
ल टक्कै यो तरिकाले नै खानालाई चाहिँ अर्को डफ्लेसमा गएर कुनै टाइममा साथीहरू आगै सल्किँदैन होइन, कुनै बेला चाहिँ यति छिटो आगो सल्किन्छ, यति छिटो साथीहरू कुरै नगरौँ क्या आमा। ल हेर्नु त एकैछिनमा यत्रो आगो सल्किसक्यो ब्रदर, केही भनौँ क्या, त्यही त।
नचाहिने बेलामा त्यस्तै हो क्या।
ल ढिलै नगरिकन अब खाना रित्याउँछ, रित्याइसकेपछि सब्जी पकाउनुतिर लाग्छौँ है त। ल साथीहरू देखिहाल्नु भयो त हाम्रो सेटअप। आगो नि दन्दनी सल्काइसक्यौँ अनि सब्जीहरू पनि पाकेर हामीले उतारेर पनि यहाँनिर ब्रदरले चाहिँ खाना चाहिँ रेडी बनाइरहेछ, पस्किरहेछ है त। ल भान्से कुक ठिक छ नि होइन?
एकदम।
ल ब्रदरले अब जे भए पनि सुत्ने ठाउँमै पस्किरहेको रहेछ है, ठिक छ, नो प्रब्लम। अब होइन जङ्गलको कुरो सुत्ने ठाउँ कहाँ, अब किचन कहाँ, त्यो छुट्यो नै गाह्रो नि।
अँ
अनि आगो दन्दनी सल्काएर खाना खाने भन्ने प्लान गरे हो, तर आगो सल्किन टाइम लाग्छ जस्तो छ साथीहरू। ल लाइटिङ पनि बब्बल छ। ल म यहाँ छु है, ब्रदरले खाना नि पसिसक्यो, अब चाहिँ खाना खानु पर्ने हुन्छ है त साथीहरू, ढिलै नगरिकन है। लास्टै भोक पनि लागिसक्यो। ल अब खाना खानतर्फतिर लागौँ है त।
बोक्नु पो चौसिनेमा
ल अहिले चाहिँ हामीले माम पनि खाइसक्यौँ, टन्न भयो है त। लास्टै याम्मी मिठो थियो है त। ल यहाँ देखिहाल्नु भयो आगो पनि यति अघि चाहिँ दन्दनी सल्किरहेको थियो, अहिले चाहिँ यस्तो भयो है। अनि जुन चाहिँ हाम्रो बाँकी खाना रहेको छ त्यो चाहिँ ब्रदरले त्यहाँनिर टन्न त्यहाँनिर पोको पारेर राखिरहेको छ है त, किनकि कमिलाहरू केही छिर्छ राति, त्यो भएको हुनाले चाहिँ टक्क पोको पारेर राखिरहेको छ है। भाँडाकुँडाहरू हाम्रो यहाँ छ, यो भाँडाकुँडाहरूलाई बिहानै बन्दोबस्त गर्नु पर्ला जस्तो छ है।
अँ कुराहरू अब पानीतिर
ओके ल यो पनि एक ठाउँ पोको पार्नुपर्छ क्या हो नि, कि यतिकै छोड्ने?
त्यसलाई ए
ल यो पोर्कको अझै पनि बाँकी छ है त हामीसँग।
के उठ्नु त त्यतिकै नि हुन्छ होला हौ त्यहाँ।
ओके ल यो यहीँ हामी राख्छौँ, देखिहाल्नु भयो त।
आगोमा सेका अरे।
ल सुत्ने ठाउँ यहाँ रहेको छ। सुत्नुभन्दा अगाडि साथीहरू यहाँतिर पाहा चाहिँ एकदम कराइरहेछ है त। अब खोला नजिकै गएर यसो पाहा पनि हेर्नु पर्यो नि त साथीहरू, पर्यो नि त। ल ब्रदर पाहा कराइरहेछ कि म पाहा खोजेर आउँछु ल।
ल पा पनि कराइरहेको साथीहरू। ल अब कता हो यार जामतलु, अब खोला चाहिँ यता छ है त। वा ल अँधेरो छ यार। ल ठुलो चट्टान छ साथीहरू यहाँ चाहिँ। ल चट्टानको फेदमा यहाँनिर हाम्रो बसाइरहेको छ, देखिहाल्नु भयो त। ल तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ है। यस्तो ठाउँमा आज हामी बसिरहेका छौँ। अब पाहरू कराउँछ होइन, र पा कराउँछ कराउँछ तर पारीभित्र कता कराउने रहेछ क्या पा चाहिँ साथीहरू। ल देखिहाल्नु भयो। वा ल खोला रहेको छ यहाँ नजिकै है, यी पानी नै बगिरहेछ। ल देखिहाल्नु भयो खोला पानी रहेको छ। हाम्रो वासस्थान उपरतिर हो। अब यहाँनिर पा खोज्नु पर्यो हेर्नु पर्यो भनेको साथीहरू, अब पा चाहिँ पारीभित्र कराउने रहेछ। त्यो भएको हुनाले अब म फर्केँ अब सुत्नुपर्छ, हुँदैन हुँदैन यस्तो हुँदैन, अब सुत्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामीले बत्ती पनि मारिदिइसक्यौँ है। आगो चाहिँ दन्दनी सल्किरहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सुत्नलाई यहाँ तयारी गरिसक्यौँ। ल ब्रदर यहाँनिर ढल्किसक्यो।
कस्तो भयो
ल साथीहरू म पनि अब ढल्केँ है त। ल ढल्के ढल्के साथीहरू है, म पनि ढल्केँ, ब्रदर पनि ढल्किसक्यो। ल सुत्नुपर्ने हुन्छ ट्याक्कै है। यो ओडार देख्न सक्नुहुन्छ है, टक्कै यो ओडारको फेदमा चाहिँ हुहु यसरी क्या, यसरी सुत्ने हो नि त। यसरी आगो उता सल्किरहेछ। अब ल साथीहरू गुड नाइट है त, गुड नाइट भन्नुपर्छ। राति त्यस्तै केही डेन्जर भयो भने चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ, नत्र भने चाहिँ बिहानै भेट्नुपर्ने हुन्छ। Tata bye bye everyone, good night. Good morning everyone. आज चाहिँ नेक्स्ट डे रहेको छ है त। हिजो चाहिँ हामी टक्क है यहीँ ओडारमा बस्यौँ है त। भर्खरै म उठिरहेको छु, ब्रदर पनि उठिसक्यो है। यहाँनिर ब्रदरले चाहिँ आगो मिलाइरहेको छ है त। आगो नि रातभरि मरेन छ नि आज।
मरेन हो, यस्तो ठुलो ठुटाहरू थियो त सबै सक्यो।
अकेला देखिहाल्नु भयो हाम्रो वासस्थान है। ल म पनि साथीहरू अब उठेँ अब ट्याक्कै है बाहिरी भ्यू पनि हेर्नुपर्ने हुन्छ साथीहरू है। अनि हामीले टक्क जाल बिछ्याएको चाहिँ ब्रदरले माथिपट्टि बिछ्याएको छ है, अनि मैले चाहिँ तलपट्टि बिछ्याएको छु है त। अब यहाँतिर पनि कुनै जाल छ, यहाँतिर माछा बात देखिन्छ कि है, हेर्नुपर्ने हुन्छ। वाह, अब माछाहरू परेको पनि हुनसक्छ है, नपरेको पनि हुनसक्छ, त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ है साथीहरू। ल देखिहाल्नुभयो ठाउँ है, नदी रिभर पनि एकदम रिल्याक्सिङ देखिरहेछ। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो स्टे गर्ने ठाउँ साथीहरू। ल वाह, देख्न सक्नुहुन्छ यस्तो ठाउँमा यो ट्याक्कै चट्टानको फेदमा बसिरहेको थियौँ त है त। यहाँनिर हामीले चाहिँ one night stay one night camping चाहिँ सक्सेसफुल्ली हामीले चाहिँ स्टे गरेर पनि सक्सेसफुल्ली हाम्रो स्टे रहेको थियो यहाँनिर है त। यो चट्टानको फेदमा देखिहाल्नुभयो साथीहरू। ल ल साथीहरू त्यही हो है। अब चाहिँ जालहरू निकाल्नु पर्ने हुन्छ, माछा के कति परेको छ है, अनि माछा पकाइसुलाई गरेर आज चाहिँ खानेछौँ, के कसरी हामीले माछाहरूलाई चाहिँ पकाउँछौँ खान्छौँ चाहिँ नेक्स्ट एपिसोडमा आउनेछ, वेटिङ गर्दै गर्नु होला भन्दै तपाईँलाई यो one night camping stay video के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानल यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि पुरानो भिडियोहरू पनि हेर्नु होला, चेक गर्नु होला र अब आउने नयाँ भिडियोलाई पनि अपेक्षा गरिदिनु होला भन्दै thank you so much for watching video. Bye bye everyone.